अनि प्रशस्तताको लाइफ तपाईँले जिउन सक्नुहुन्छ। अनि यदि तपाईँको जीवनमा शान्ति छैन भने परमेश्वरको वर्ड अथवा परमेश्वरको वचन तपाईँको जीवनमा प्रयोग भएको, परमेश्वरको वचन चाहिँ तपाईँको जीवनमा प्रयोग हुँदैन। तपाईँ भन्नुहुन्छ होला म प्रार्थना गर्छु, तपाईँ भन्नुहुन्छ होला म उपवास गर्छु, तपाईँ भन्नुहुन्छ होला मैले चर्चमा दसवांश दिएको छु, तपाईँ भन्नुहुन्छ होला म सेवकाई निरन्तर गइरहेको छु, तपाईँ भन्नुहुन्छ होला पास्टरले भने बापत मैले जीवन जिन्दगी जिइरहेको छु, तपाईँ भन्नुहुन्छ होला मैले बाइबलले भने चाहिँ मैले जीवन जिइरहेको छु। तर पनि तपाईँले ती सबै गरे तापनि यदि तपाईँको जीवनमा शान्ति चाहिँ छैन भने, यदि तपाईँको जीवनमा त्यो येशू ख्रीष्टको पिस तपाईँको जीवनमा छैन भने उहाँको वचनले तपाईँको जीवनमा काम गर्दैन प्रिय। त्यतिखेर येशूले भन्नुहुन्छ, जब येशू पुनरुत्थानबाट, जब उहाँ मृत्युबाट तेस्रो दिनमा म बौरिट्नुहुन्छ, उहाँले चेलाहरूको बिचमा उहाँले भन्नुहुन्छ, नडराऊ, मेरो शान्ति तिमीहरूमा रहोस्। सायद यूहन्ना 14:27 उहाँले भन्नुहुन्छ, दुईचोटि उहाँले भन्नुहुन्छ, पिस बी विथ you, मेरो शान्ति तिमीहरूमा रहोस्, मेरो शान्ति तिमीहरूमा रहोस्। आमेन। येशू ख्रीष्ट कुनै कुरा दुईचोटि, एकचोटि धेरैचोटि अझ त्यसलाई भनिन्छ भने अथवा त्यसलाई दोहोऱ्याइन्छ भनेपछि यति इम्पोर्टेन्ट छ भने हामी बुझिन्छ। हालेलुया। त्यस कारणले गर्दा यदि तपाईँ परमेश्वरको वचन तपाईँको जीवनमा वास्तविक रूपमा भएको तपाईँ चाहनुहुन्छ भने, व्यवहारिक रूपमा तपाईँको जीवनमा उत्पन्न भएको अथवा काम गरेको तपाईँ चाहनुहुन्छ भने, यतिखेर तपाईँको जीवनमा तपाईँले शान्ति महसुस गर्नुहुन्छ। हालेलुया। येशूलाई महिमा भएको होस्। यहाँ मैले यसो लेखेको थिएँ, if you want to success in your life, यदि तपाईँको जीवनमा सक्सेसफुल व्यक्ति तपाईँ चाहनुहुन्छ भने, यदि तपाईँ जुन तपाईँले डेस्टिनी, जुन परमेश्वरले तपाईँलाई उहाँको पर्पसमा तपाईँलाई बनाउनु भएको थियो, उहाँको तपाईँको आफ्नो गन्तव्यमा तपाईँ पुग्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले राख्नुभएको गोल्समा अथवा तपाईँले म यो वर्षमा म यो कुरो गर्छु, यदि म यो वर्षमा यो परमेश्वरको सेवकाई उहाँको वचन यति धेरै अध्ययन गर्छु, जति पनि तपाईँले भविष्यमा म यो हुन्छु, तपाईँको आफ्नो फिल्ड होला, कोही तपाईँ डक्टर बनिनु चाहनुहुन्छ होला, कोही तपाईँ असल प्रचारक बन्न चाहनुहुन्छ होला, भविष्यमा कोही तपाईँ बिजनेसम्यान बन्न चाहनुहुन्छ होला, भविष्यमा तपाईँ असल प्रचारक बन्न चाहनुहुन्छ होला, भविष्यमा तपाईँ असल एपोस्टल बन्न चाहनुहुन्छ होला, आफ्नो फिल्ड छ, भविष्यमा तपाईँ म्युजिसियन बन्न चाहनुहुन्छ। तर तपाईँले यदि दिनरात तपाईँले चिन्ता गर्नुहुन्छ होला, हुनसक्छ होला तपाईँलाई प्रिच गर्नु मन होला, यदि तपाईँलाई हुनसक्छ होला तपाईँलाई वचन प्रचार गर्नु मन छ होला, तर यदि तपाईँ दिनरात अरू कुरोमा ध्यान दिनुहुन्छ होला, अरू कुरोमा तपाईँले संसारको कुरोमा ध्यान दिनुहुन्छ भने संसारले के भन्दैछ, संसारले के भन्दैछ, संसार अहिले कहाँ गइरहेको छ, कस्तो अवस्थामा गइरहेको छ भनेर यदि तपाईँ त्यो कुरालाई सोच्नुहुन्छ भने तपाईँले कहिले पनि आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्न, तपाईँको डेस्टिनीमा तपाईँले पुग्न सक्नुहुन्न, तपाईँको गोलमा तपाईँ पुग्नु सक्नुहुन्न। तर यदि तपाईँ आफ्नो डिजायर अथवा आफ्नो गोललाई तपाईँले सक्सेसफुल बन्नु तपाईँ चाहनुहुन्छ भने, आफ्नो गन्तव्यमा तपाईँ पुग्नु चाहनुहुन्छ भने चाहिँ संसारले के भन्छ त्यो कुरोमा होइन, मानिसले के भन्छ त्यो कुरोमा होइन, तर तपाईँले मनमा सोच्नुपर्छ। यदि तपाईँ म्युजिसियन तपाईँ त राम्रो बनाउन चाहनुहुन्छ, तपाईँले सोच्नुहोस् म राम्रो बजाउँछु, म राम्रो गर्नेछु, राम्रो कुरोहरू, पोजिटिभ थट कुरोहरू, पोजिटिभ कुरोहरू तपाईँ र मैले बोल्नुपर्ने हुन्छ। यदि तपाईँ र मेरो सोचमा, यदि तपाईँ र मेरो दिमागमा नेगेटिभ कुराहरू, नकारात्मक शब्दहरू तपाईँ र मेरो दिमागमा आज हामी बोल्छौँ, सोच्छौँ भनेपछि कहिले पनि आज हामी उहाँको राज्यमा पुग्न सक्दैनौँ, उहाँले भने जस्तै हामी काम गर्न सक्दैनौँ। त्यस कारणले म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँले चाहिँ जहिले पनि आफ्नो हृदयमा, आफ्नो मनमा, आफ्नो सोचमा, आफ्नो हृदयको मस्तिष्कमा तपाईँ र मैले उहाँको येशूको शान्तिलाई तपाईँ र मैले सोच्नुपर्ने हुन्छ। हाल र मसी पिसफुल लाइफ जिएको तपाईँ यूहन्नामा हामी पाउँदछौँ, चोर त चोर्न र मार्न र नाश गर्न, तर म त तिमीलाई प्रशस्त मात्रामा जीवन भन्ने हेतुलाई। हालेलुया। तपाईँ र म त्यो भन्नु खोजेको के हो? तपाईँ र म प्रशस्त भन्नु बित्तिकै शान्तिको जीवन, स्वस्थताको जीवन, प्रशस्त धनीको जीवन, आशिषमय जीवन उहाँ जिएको चाहनुहुन्छ। तर त्यो जीवन तपाईँ र म जिउन चाहन्छु भनेपछि तपाईँ र मेरो मनमा शान्ति हुनुपर्छ। कतिपय हामी सोच्छौँ, कतिपय चाहिँ हामी कम्पेयर गरिपठाउँदछौँ, फल्नाले यस्तो गर, फल्नाले उस्तो गर। अनि त्यो कुराले फल्नाको प्रगतिमा जब तपाईँ र म रिसाउँछौँ भने, फल्नाको कुरामा जब तपाईँ र म निराश हुन्छ, फल्नाको कुरामा जब तपाईँ र म जेलस हुन्छ भने चाहिँ तपाईँ र मैले कहिले पनि तपाईँ र म शान्ति पाउँदैन प्रिय। अरूले गरेको कुरोहरूमा तपाईँ र म धन्यवादी हुनुपर्छ। अरूले काम गरेको कुरोमा तपाईँ र म आफ्नो हृदयमा खुसी हुनुपर्दछ। अरूले प्रगति गरेकोमा तपाईँ र म खुसी हुनुपर्दछ। जब तपाईँ र मैले अरूले गरेको कुरामा खुसी हुन्छौँ नि प्रिय, उहाँको शान्ति तपाईँ र मेरोमा आफसे आफस आफसे आफस आफसे आफस भइरहेको हुन्छ, बढिरहेको हुन्छ। अरूको खुसीमा यदि तपाईँ र म खुसी हुन्छौँ भने येशूको शान्ति तपाईँ र मेरो जीवनमा छ। आमेन। तर यदि तपाईँ र म अरूको खुसीमा जेलस हुन्छौँ, अरूको खुसीमा तपाईँ र म रिसाउँछौँ, अरूको खुसीमा तपाईँ र म टाउको कनाउँछौँ।